तपाईँको नाम?
सकिला थापा तामाङ।
अनि तपाईँहरू आज फेरि किन यस्तो धरना बस्नु बाध्य पऱ्यो फेरि?
पहिला जुन चाहिँ हामीले जनवरी 22 तारिकमा जुन चाहिँ स्ट्राइक गरेको थियो, त्यो चाहिँ अब हाम्रो त्यो मागको लागि जुन चाहिँ हामीलाई अब पर्मानेन्ट गराइदिया जाओस् या त हामीलाई पैसा बढाइदिया जाओस् भनेर हाम्रो माग थियो। तर पनि उहाँहरूले चाहिँ हामीलाई सिर्फ 3000 रुपियाँ बढाएर उहाँहरूले चाहिँ 3 महिनाको या 4 महिनाको टाइम मागेर चाहिँ हामीलाई उहाँहरूले अनसन उठाउनु भयो। तर पनि हामी नमान्दाखेरि चाहिँ उहाँहरूले स्वास्थ्य भवनको जुन चाहिँ 9को अर्डर थियो, त्यो 9को अर्डरलाई फेरि फ्रेस बनाएर चाहिँ 18को अर्डर बनाएर उहाँहरूले ल्याइदिनु भयो। अन्त त्यो अर्डर मुताबिक चाहिँ उहाँले 3 महिना पर्खिया दिया जाओस् भनेर चाहिँ डिएमओले हामीलाई बोलाएर भन्नुभयो। अनि 3000मा त्यतिन्जेलसम्म तिमीहरू चाहिँ 3000मा गर्दै गर्नु भनेर उहाँले भन्नुभएको थियो। तर 3 महिना 4 महिना बितिसक्दा पनि उहाँहरूले त्यो अर्डर मुताबिक कुनै पनि कदम चाल्नु भएन। तसर्थ हामीले आज गएर माथि लालकोठीमा सोद्धाखेरि चाहिँ हाम्रो डल्लै डकुमेन्ट्स हरायो छैन भन्नुहुन्छ उहाँहरूले। त्यो डकुमेन्ट्स चाहिँ उहाँहरूले कहाँ लानुभयो भनेर सोद्धाखेरि त्यो थाहा छैन। हाम्रो साथीहरू गएर डल्लै फाइलहरू पल्टाइसके, तर पनि उहाँ त्यो फाइल पाउनु सकेन। तर यहाँबाट अहिले सोधखोज गर्दा गर्दा यहाँबाट डिएमओहरूले चाहिँ नयाँ फ्रेस फेरि त्यहीलाई नै फेरि बनाएर तल पठाउँदाखेरि चाहिँ आज चाहिँ हामीलाई यसरी माथि लालकोठी बोलाउनु भयो पिएसले। अनि हामीलाई भन्नुभयो कि अब तिमीहरूले चाहिँ अगस्तसम्म पर्खिदेऊ भने, तर त्यो अगस्तसम्म पनि यो साल हुँदैन, तिमीहरूको जुन चाहिँ अर्डरको मुताबिक चाहिँ अर्को साल चाहिँ हुनसक्छ भन्दाखेरि हाम्रो साथीहरू कोही पनि नमान्ने भयो। यसरी नै हामीलाई सधैँ नै तन्काएको तन्काएको भइरहेको छ। तसर्थ हामी मान्दैन। अब हामीले 20 तारिकदेखिको उयो गरेको थियो स्ट्राइक, त्यो मुताबिकै हामी बस्छ भनेर चाहिँ आजदेखिको बसेको हामी।
अन्त यो तपाईँहरूले योभन्दा पहिला पनि त दुई तीनचोटि अनसन बसिसक्नु तपाईँहरूलाई त्यति बेला पनि त त्यस्तै प्रकारको आश्वासनहरू दिएको थियो।
हजुर हजुर हजुर, हाम्रो जायज त थिएन, तर पनि हामीले चाहिँ अब हस्पिटलको सेवाको निम्ति भनेर चाहिँ हामीले त्यो सेवालाई अब हामीले उयो राख्दै हामीले चाहिँ होस् अब उहाँहरूले जति दिनसम्म हामीलाई उयो गर्छ त्यति दिनसम्म चाहिँ हामी 3000मा मान्ने भयौँ।
त्यो सब हुँदा हुँदा फेरि तपाईँहरूले हजुर अच्छा अच्छा,
तर त्यहाँदेखि उता पनि भने चाहिँ हाम्रो आन्दोलन जारी नै रहन्छ भनेर हामीले डिएमओलाई चाहिँ भनिसकेको थियौँ।
अब यो त यो माने तपाईँहरूले आजदेखि अनसन सुरु गर्नुभयो, यो तपाईँले अनसन मात्रै गर्नुहुन्छ कि या भोक हडताल पनि बस्नुहुन्छ तपाईँहरू?
हजुर, हामी रिले अनसनसम्म चाहिँ उत्रिसकेको छौँ।
ए, आजदेखि तपाईँहरूको रिले अनसन सुरु भयो।
हजुर,
ए अच्छा, कतिजना बस्नुहुन्छ तपाईँहरू रिले अनसनमा?
जम्मा तपाईँ
कतिजना बस्छ तपाईँहरू?
कति कतिजना
यस होइन, आज चाहिँ सिसवाक मात्रै बसेको छ, तर अब सोमबारसम्म उहाँहरूले के खबर ल्याइदिनुहुन्छ, सोमबार मङ्गलबारसम्म त्यतिन्जेलसम्म केही भएन भने चाहिँ हामी रिले अनसन बस्नु तयार छौँ।
अच्छा अच्छा, माने टोटल तपाईँहरू कतिजना छ?
26 जना।
26 जना हुन्छ।
हजुर,
अच्छा, तपाईँहरू रिले अनसन बस्नु भने कतिजना गरेर बस्नुहुन्छ?
हामी 6-6 जना गरेर बस्छौँ।
6-6 जना गरेर बस्नुहुन्छ।
हजुर
त्यो रिले अनसनमा पनि तपाईँहरूको कुरो मानेन भने तपाईँहरू के गर्नुहुन्छ? किनभने तपाईँहरूलाई योभन्दा पहिला पनि त थुप्रै यस्तो खालको
हजुर हजुर
तिनचोटि भइसक्यो चुकाएको।
आश्वासन दिइसकेको छ, त्यो केही माने पुरा भएको छैन, के गर्नुहुन्छ?
हजुर हजुर, हामी त्यसको निम्ति चाहिँ भोक हडतालको लागि साथीहरूसँग सल्लाह मत्तो गरेर चाहिँ भोक हडतालसम्म जाने हामी सल्लाह गरिसकेको छौँ।
अच्छा अच्छा, अनि तपाईँहरू भोक हडतालमा बस्नुहुन्छ?
हजुर,
ए, तपाईँहरू 26 जना डल्लै बस्नुहुन्छ?
होइन, हामी आधा आधा गर्दै बस्छौँ,
त्यो आधा आधा
भोक हडतालमा त कतिजना?
मतलब त्यो छ बिमारी छ।
भोक हडतालमा त आधा आधा हुँदैन नि त, तपाईँहरू बस्नु पर्यो, सबै बस्नु पर्यो।
हजुर हजुर, त्यो सल्लाह गरेर हामी सबै बस्नु तयारै छौँ।
अच्छा, तपाईँहरू यहीँ नै बस्नुहुन्छ?
हजुर, यहीँ नै बस्छौँ।
जुन तपाईँहरूको अहिले 26 जनाको जुन एउटा गुट छ, के तपाईँहरूले के नामहरू राख्नु भएको छ कि तपाईँको संस्था जस्तै त हो होइन?
हजुर, त्यो चाहिँ छैन हाम्रो। हजुर, ए हाम्रो चाहिँ खासमा त्यो उयो नै म्यानुअल कन्टिजेन्सी वर्कर हो हाम्रो चाहिँ।
अच्छा, यो तपाईँहरूले
ए, म्यानुअल कन्टिन्जेन्सी वर्कर हस्पिटलको है।
हजुर हजुर, डिस्ट्रिक्ट हस्पिटल।
सुन्नु न, तपाईँहरू यो अनसन जो रिले अनसन छ कति दिन बस्नुहुन्छ?
हजुर हजुर, हामी अब जति दिनसम्म मिल्दैन तबसम्म,
अच्छा, माने भोक हडताल चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ फेरि?
अब अझै मिल्दैन त्यहाँसम्म पनि रिले अनसन बस्दा पनि मिल्दैन भनेपछि चाहिँ हामी उहाँहरूसँग बात,
त्यही त, रिले अनसन चाहिँ कति दिन बस्नुहुन्छ तपाईँहरू?
हामी अब साथीहरूसँग सल्लाह गर्नुपर्छ, त्यो चाहिँ हामी कति दिनसम्म बस्छ।
योभन्दा अगाडि पनि तपाईँहरू अनसन बस्दाखेरि तपाईँहरूलाई 3000मा होइन मिलाएर तपाईँहरूलाई विथड्र गरायो।
हजुर हजुर,
योपालि 4000 दिन्छु भनेर मिलायो भने के गर्नु?
यो चाहिँ हुँदैन। अब चाहिँ जुन चाहिँ स्वास्थ्य भवनको अर्डर छ त्यो चाहिँ हाम्रो लागू हुनैपर्छ भन्ने हाम्रो छ।
स्वास्थ्य भवनको अर्डरमा चाहिँ के छ त्यस्तो?
हाम्रो चाहिँ स्वास्थ्य भवनले चाहिँ यो अर्डर मुताबिक चाहिँ जिटिएले हाम्रो यो गरिँदै जाओस् भनेर लेखेको छ।
पर्मानेन्ट गरिदियो।
हजुर, पर्मानेन्ट।
पर्मानेन्ट।
हजुर,
यो चाहिँ कहिलेको अर्डर हो?
यो फर्स्टमा त 9मा आएको थियो, त्यो चाहिँ हाम्रो फर्केर जाँदाखेरि चाहिँ अहिले 18मा फेरि डिएमओले चाहिँ फ्रेस अर्डर बनाएर ल्याइदिनु भएको छ।
ए,
सुन्नुहोस् न, अघि तपाईँले भन्नुभयो नि लालकोठीमा हाम्रो फाइलै हराएछ भन्ने जुन कुरा, त्यो कुरा तपाईँहरूलाई चाहिँ कसले भनेको?
हजुर, हामी आफै गएर चाहिँ त्यहाँको स्टाफहरूलाई सोद्धाखेरि उहाँहरूले खोजिदिँदा चाहिँ त्यो फाइल चाहिँ हराइसकेको छ भन्नुहुँदैछ।
अन्त तपाईँहरूको फाइल हरायो भन्ने कुरो चाहिँ तपाईँले सम्बन्धित एकाइ अधिकारीसँग कुरा गर्नुभयो?
हजुर हजुर, सबैसँग कुरा गरेर यहाँ आएर भन्दा चाहिँ डेमोहरूले फेरि नयाँ फाइल अनि तल जुब्लीको बडा बाउले पनि नयाँ फाइल बनाएर पठाइदिनु भयो।
अच्छा, अन्त तपाईँहरूको यसरी फाइल हराउनुमा के तपाईँहरूलाई नेग्लिजेन्सी गरे जस्तो लाग्दैन?
हजुर, त्यही नेग्लिजेन्सी भयो, त्यही कारण पनि आज हामी स्ट्राइक बस्नु बाध्य भइरहेको छौँ।
जुन तपाईँहरूले पहिला डकुमेन्ट्स बुझाउनु भएको थियो, तपाईँहरूकोमा त्यो डकुमेन्ट्स बुझाउँदा त एउटा रिसिप्ट कपी त तपाईँहरूकोमा हुन्छ, त्यो कपी लिएर के तपाईँहरूले फाइल फलोअप गर्नु भएन?
हजुर हजुर हजुर, गऱ्यो हामीले त्यो रिसिप्ट कपी लिएर।
त्यति बेला चाहिँ के भयो फाइल?
पाउँदै पाउँदा हाम्रो दुई तिनजना साथीहरू गएर डल्लै फाइल अफिसभित्रै पसेर फाइलहरू खोज्यो, तर पनि पाएन। तर हाम्रो यो जब हामीलाई लालकोठी बोलायो त्यति बेला चाहिँ हाम्रो उहाँ को पो हुन्छ कि सिंहजी, के सिंह भन्नुहुन्छ, हजुर सिंहजीले चाहिँ उसलाई इडीलाई फोन गर्दाखेरि चाहिँ फाइल पाइसक्यो भन्नुभयो।
सिमजी
अन्त हामीले चाहिँ भन्यो यस्तो नेग्लिजेन्सी हुँदैछ, जब हामी स्ट्राइक गर्छ तब चाहिँ उहाँहरूले चाहिँ फाइल पायो भन्छ। पहिला पनि त्यस्तै भएको, यो अर्डर जुन चाहिँ हराएको थियो, जस्तो हामी माथि लालकोठी गयो हाम्रो यो अनसन यो उयसको लागि स्ट्राइकको लागि भन्नु, त्यति बेला बडा बाउले लु त्यो अर्डर पायो भनेर ल्याइदिनु भयो त्यति बेला पनि। अन्त यो चाहिँ एकदम नेग्लिजेन्सी हो।
पहिला पनि तपाईँहरू अनसन बसे, धेरै बसे, हामीलाई थाहा छ है मिडियालाई।
हजुर
तर त्यति बेला तपाईँहरूलाई तलब बढाइदियो, 3000 बनाइदिँदा तपाईँहरू फेरि घारापुर के सल्लाह गरेर मान्नुभयो होइन?
हजुर,
योपालि तपाईँहरू के गर्नुहुन्छ, मान्नुहुन्छ कि हुँदैन?
योपालि चाहिँ एकदम मान्ने छैन, हामीलाई बोलाउँदैछ अहिले पनि।
यो शब्द तपाईँहरूले पहिला हामीलाई पहिला पनि गर्नुभएको, हामी मान्दैनौँ भनेर भन्नुभएको थियो, फेरि तपाईँहरूले विथड्र गर्नुभयो होइन?
हजुर हजुर
योपालि चाहिँ पक्कै तपाईँहरू मान्नु हुँदैन
हजुर, एकदमै मान्दैन। त्यति बेला चाहिँ के भन्नुभयो भन्दा डिएमओले बोलाएर हामीलाई भन्नु एउटा एकदमै खुसीको खबर छ, तिमीहरूले जबसम्म यो उयसलाई स्ट्राइक तोड्दैनौ तबसम्म यो कुरा भन्दिनँ भन्दा चाहिँ हामीलाई चाहिँ प्राय कतिजनाको मुखबाट चाहिँ तिमीहरूको एकदम राम्रो खबर आएको छ भन्दा चाहिँ हामीले
त्यो कुरा चाहिँ तपाईँले प्रेसमा किन नराख्नु भएको अन्त?
यो
त्यो टाइममा।
यस्तो गरायो हामीलाई
प्रेसमा राख्थ्यो।
त्यति बेला पनि
हजुर,
भनेर, हामीलाई
तपाईँले त्यो अनसनको कुरा
हामीले भनेको थियो त,
झुकायो
गर्नुभएको थियो।
तपाईँलाई पठाएको हो।
भनेर चाहिँ किन प्रेसमा राख्नु भएन?
हजुर, प्रेसलाई भनेको थियो होइन, उहाँ भाइहरू जानुभएको थियो लास्टमा डिएमओ भएको पनि
भन्दैन हामीलाई।
अच्छा सुन्नुहोस्, तपाईँहरूको फर्स्ट अनसन।
पठाएको थिएँ।